तिमीहरू कति बजी?
Morning.
Good morning.
Good morning.
तिमीहरू कति बजी सुत्यौ?
गाइस, हामी चाहिँ बल्ल उठ्यौँ। राति अलिकति अँध्यारो भएको हुनाले अलि त्यस्तै भएर खिच्न पाइएन। यो चाहिँ नि हाम्रो टेन्टबाट हो। मस्त सुतियो। बिहानको 7:30 भइसकेको छ। हजुरलाई म अब बिहानको भ्यू देखाउँछु यहाँबाट। चिसो चाहिँ अलिक चिसो चिसो छ।
सँगै जाम्ला पख।
ओए, गुड मर्निङ। ल, यो चाहिँ नि बिहान 7:30 बजेको भ्यू हो यहाँबाट। हामी चाहिँ नि सुतेको है। बिहान बिहान सुन्न सक्नुहुन्छ ल। पिककहरू, कुखुराहरू, बाख्राहरू बिहान बिहान कराएका। आनन्द सुताइ छ नि है। आगो बाल्न लाग्यो?
अनि बाल्नु पर्ने।
पऱ्यो पऱ्यो, आहा, पऱ्यो पऱ्यो। ल गाइज, अब मुख सुख धुन्छु, फ्रेस हुनु पऱ्यो है। अनि त्यसपछि सो गाइज, हामी चाहिँ नि अब यहाँ बिहानको 9 बजिसकेको छ होइन साथीहरू। अब यहाँ चाहिँ हामी अब ब्रेकफास्टको लागि तर्खर गर्दैछौँ। अनि अब हाम्रो खुसी कुमारी गुप्ताले चाहिँ नि हामीलाई के खुवाउँदै हुनुहुन्छ अरे?
स्याउ छ आज हजुर।
च्याउ छ। मिडिया, तिम्रोबाट के पाक्दैछ त?
मेरोबाट चाहिँ स्पेसल
अम्लेट पाक्दैछ। र म चाहिँ नि फेरि अन्डाको खोजीमा उता जाँदैछु।
सबै निकाल्छ।
अब लोकल अन्डा होइन, म साथीहरूलाई पनि देखाउँछु है त। अब पायो भनेदेखि खोजेर जाउँ अन्डाहरू। हामी यहाँ भाँडासाँडा माझेर सबै गरेर आइसक्यौँ बिहानै। यति चिसो छ पानी, त्यहाँ खोलाको पानी है, यति चिसो छ। त्यही पनि खोलाको पानी सबै भाँडासाँडा माझेर रेडी गरेर आएको छु। अब म चाहिँ यहाँ कुखुराहरूले अन्डा सन्डा पारेको छ भनेदेखि चाहिँ नि लिएर आउँ भनेर घर लिएर जानको लागि। लोकल होइन, लोकल अन्डा खानु राम्रो हो भन्छन्। त्यही माथि यस्तो प्योर फ्रेस भर्खर भर्खर मात्र पारेको अन्डा त अझ मिठो हुन्छ। यहाँ हेरौँ ट्री हाउस, हिजो पनि मैले देखाइसकेको छु, देखाउँ त होइन। त्यो ट्री हाउस छ त्यहाँ, यस्तो दामीको छ। त्यहाँ चाहिँ भित्र रुम पनि छ नि त, तर हामी चाहिँ नि क्याम्पिङको एक्सपिरियन्स लिउँ, भाइब्स होइन। यहाँ आएर पनि फेरि घरमा के सुत्नु भनेर क्याम्पिङ स्याम्पिङ हालेर मजाले सुतियो। अनि रमाइलो भइरहेछ। अब विदेशमा आइसकेपछि 2-4 दिन होइन, यसो रमाइलो गर्दाखेरि पनि मनलाई आनन्द आउँछ। कति काम काम भनेर बस्नु, सधैँ काम गरिन्छ, काम गर्दा गर्दै। अनि यहाँको बाटो चाहिँ यस्तो छ साथीहरू, यहाँबाट टक्क क्रस हुनुपर्छ होइन। बाटो चाहिँ गेट चाहिँ बनाइरहेको छैनन्, त्यही भएर म यहाँबाट जान्छु है त। ओए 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 ओए, केयरफुल हुनुपर्छ यार, अति नै अति नै केयरफुल हुनुपर्छ। म यो चाहिँ सकेन है। राम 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 राम, अलिक डर लाग्दैछ कि। यहाँ त गाइजहरू कुखुराहरू टक्क लाएर, राइट, यति पार गर्नु पनि कति गाह्रो। ल, ए लोकल लोकल कुखुराहरू यहीँ छन्। अब यिनीहरूले अन्डा पारिरहेको होला। म टक्क गरेर हेर्नु जान्छु होइन। अन्डा पारेको छ भने यसमा 10-12वटा जति हालेर लिएर आउनु पऱ्यो। टक्क लाएर हेरौँ। यही हाम्रो गाडी चाहिँ यहाँ छ, सबै सामानहरू राखिरहेको छौँ। अघि मैले देखाएको पिककको त्यहीँ छ अझ पनि। यहाँनिर चाहिँ नि अन्डा। ल, कुखुराहरू यहाँ छ। ओ, यहाँ हेरौँ, एउटा काली, काली। छैन रहेछ साथीहरू है, अन्डा पारेको त छैन त। कुखुराले पनि तर्साउने छ त कहीँ। यसो अन्डा खोज्न आएको, अन्डा त देखिनँ मैले।
बसिरहेको कुखुरा जस्तो यतातिर कुखुराहरू नचलाउँ। ल कुखुराहरू हेरौँ यहाँ फार्म पुरा टिपिकल लोकल। बिहान बिहान एउटै अन्डा पारेको छैन यिनीहरूले। बिहान बिहान त पार्नुपर्ने हो अन्डा, कतिखेर पार्दो रहेछन् देखिनँ होइन। तर हेर्दै जाउँ, छ होला, खोजौँ यसो यहाँ कहीँ अन्डा सन्डा पारिरहेछ कि। यता यता कतै पारिरहेको हुनसक्छ। दामी छ यहाँ ल, यस्तो मजाले बसिरहेको छ अनि चरा चुरुङ्गी चच्चरा बच्चरा चिचेर बिचेर गर्छन् यिनीहरूले। ल यो फेरि अर्को यहाँ चाहिँ चल्लाहरू पनि रहेछ। अन्डा खोइ पार्ने टाइम भएको छैन होला सायद। अब कतिखेर अन्डा दिने हो यिनीहरूले, खास बिहानै गर्नुपर्ने हो दिन त, अब टाइम नभएर पो हो कि होइन। तर मैले चाहिँ नि देखिनँ अन्डा एउटै। लोकल कुखुरा चाहिँ चल्ला पारेर बसिरहेको कुखुराहरू हुन् फेरि मजाले। ल यस्तो मजाको छ कुखुराहरू, अन्डा एउटा छैन। ओह त्यहाँ एउटा रहेछ, त्यहाँ एउटा टिप्नु। ल यहाँ एउटा रहेछ। ल गाइस अन्डा एउटा चाहिँ पाएँ होइन, ल एउटा चाहिँ भयो। अब अरू चाहिँ नि खासै देखिनँ मैले, अरू बेला भएको छैन जस्तो लाग्यो यिनीहरूलाई, टाइमिङ भएको छैन कि होइन, त्यही भएर होला। नभएदेखि त हुनुपर्ने हो त्यतिखेर है। यस्तो मजाले ल पानी खानलाई बोतल राखिरहेको छ उनीहरूको। यस्तै हो यहाँ चाहिँ नि लोकल बाख्राहरू त्यहाँ छ। चल्लै चला भर्खर सबै यो यिनीहरू ओठारो बसेर उ गरे जस्तो लाग्यो, त्यही भएर पनि होला। यो खास चाहिँ नि भर्खर चल्ला कोरे जस्तो यिनीहरूले, अनि त्यही भएर पनि अन्डा उ चाहिँ भएको छैन छन चाहिँ नि। अब यत्रोमा जम्मा एउटा अन्डा मैले पाएँ भनेपछि त कहाँनिर ल यहाँ पनि छैन, जताततै चल्लै चल्ला छन्, त्यही भएर यो भर्खरै यिनीहरूले उ गरे जस्तो लागिरहेछ मलाई कता कता होइन। सो अब यता एकचोटि हेर्छु म, त्यहाँ हुनसक्छ हुन चाहिँ नि, त्यहाँ एकचोटि गएर हेरौँ है त। त्यहाँनिर पनि हुनसक्छ क्या अन्डा, त्यहाँ पारा पनि हुनसक्छ। त्यहाँ एकचोटि हेर्छु, त्यहाँ छैन भने चाहिँ नि छैनै जस्तो लाग्यो मलाई अन्डा चाहिँ नि। उसको आफ्नै पारा छ उसको फेरि छुट्टै, आफ्नै छुट्टै रमाइलो गर्दैछ ऊ पनि। छैन, एउटै अन्डा छ नि यहाँ त, अघि पनि ल्याइसकेको थिएँ अन्त म यहाँ। ल यसरी ल यस्तो छ यहाँ, निकै नै डर लाग्दछ नि त।
हेर्ने हो त एकछिन, ल हेरौँ न। ए, परेवाको रहेछ यो बिचरा। परेवाकोमा नआउँ होइन बेकारमा। के के परेवाहरूमा बिचरा हाम्रो रोग सर्न सक्छ। ल हेरौँ। त्यहाँ एउटा छ, उठाएर बसिरहेको छ। उठाएर बस्ने कुराहरू मात्र रहेछ कि सबै यहाँ। लोकल ठिक्रे भएर बसिरहेको छ यता। पाइएन गाइज, हाम्रो हन्टिङ यति नै रह्यो। खासै मैले चाहिँ नि भेटाउन सकिनँ। भेटाएको भए त देखाइहाल्थेँ तपाईँहरूलाई, खुवाउँथेँ पनि, सँगै बसेर खानुहुन्थ्यो। तर पाइएन, एउटा मात्र पाएँ। एउटा पनि अब जसो तसो कहाँबाट पाएको यो कुन्नि। त्यहाँ थियो होला, त्यहाँ जान सकिनँ म। त्यो जाने बाटो पनि देखिनँ मैले। ल छोडिदिउँ। सो गाइज, हाम्रो चाहिँ ब्रेकफास्ट पनि रेडी भइसकेको छ यहाँ होइन। मिठो चिकन, एभो, टोस्ट, मसरुम अनि अमलेट रेडी भइसकेको छ ब्ल्याक टीको साथमा।
त्यही व्हाइटवाला बिन ब्याग छ कि सबै पाँच छवटा।
एउटा एउटा बोकमा।
कति मिठो। अनि यहाँ खुसी कुमारी गुप्ताले चाहिँ नि मकै पनि पोल्दैछिन्, गोलभेडा पनि दामी।
ल ऊ त्यहाँ बुढाकोमा
ल
नलाइदेऊ मेरो बासु नहालेको वाला।
बस्न जाँदैछ। मासु कसैले लिनु।
मासु नहालेको सबैमा हालेको माया।
सबै आज कति न इष्ट खान्छ त्यसले।
दाइलाई देऊ न त कहिले।
ल
ल है ब्रेकफास्ट,
ल गाइस, ल देखाउ त सबैले।
ल है ब्रेकफास्ट।
ए ल इन्जोय।
ल।
हेलो साथीहरू, ल अब चाहिँ नि हाम्रो ट्रिपको अन्तिम दिन। यहाँबाट चाहिँ क्याम्पिङ सकिएको छ। अब हामी यहाँबाट चाहिँ नि गो ब्याक टु डेभनपोर्ट आफ्नो काममा। ब्रेकफास्ट सेकफास्ट सबै गरियो, सबै फ्रेस भएर गाडी साडी सबै सामान सिमान हालिसकेका छौँ।
गाडीमा सामान हालिसक्यो।
अब यहाँबाट लगभग सिटी एकछिन घुम्छौँ होला होबार्टको होइन, अनि त्यसपछि सिटी होबार्ट घुमिसकेपछि त्यहीँबाट सिधै डेभनपोर्ट। कस्तो लाग्यो हाम्रो भ्लग चाहिँ नि होइन, कस्तो लागिरहेछ हाम्रो भ्लग, रमाइलो छ छैन भनिदिनु होला। यो हाम्रो फर्स्ट ट्राई भ्लग बनाउनुको लागि, पहिला पहिला पनि बनाइन्थ्यो तर हालिँदैन थियो। यो चाहिँ फर्स्ट हो हाम्रो, राम्रोसँग बनाएको, सबैले मन पराइदिनु होला, राम्रोसँग हेर्नु होला। See you next time, bye.